प्रस्तुत छ विक्रम सम्वत 2081 साल मङ्सिर 24 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्कतुषाराभं क्षीरोदार्णवसम्भवं नमामि शशिनं सोमं शम्भुर्मुकुटभूषणं। जय श्रीमन्नारायण, हर हर महादेव, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। सोमबारको दिनमा आफ्ना इष्टदेव देवता, कुल पितृदेव देवताका साथै भगवान श्री महादेवको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने मात्र पुरा जानकारी पाउनुहुनेछ। प्रस्तुति मन पर्दैछ भने हजुरहरूले हामीलाई लाइक, कमेन्ट र सेयर गरेर थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन सक्नुहुनेछ। अनि पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, यो सबै जानकारी समेटेर राखिएको छ। हजुरहरूले त्यहाँबाट पनि धेरै जानकारीहरू पाउन सक्नुहुनेछ। र हजुरहरूलाई राम्रो लाग्दैछ हाम्रो प्रस्तुति भने हजुरहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर राख्नुहोला। यसो भयो भने हजुरहरूले भिडियो सबैभन्दा अगाडि प्राप्त पनि गर्न सक्नुहुनेछ। विक्रम सम्वत 2081 साल मङ्सिर 24 गते सोमबारको राशिफल हो यो। तदनुसार सन् 2024 डिसेम्बर 9 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु। चन्द्रमान अनुसार मार्गशीर्ष शुक्लपक्ष थिलाथ्व तिथिमा नवमी, आज मध्यरात्रिपछि भोलि बिहानको 3:24 त्यसपछि दशमी। नक्षत्रमा पूर्व भाद्रपद आज दिवा 1:19, त्यसपछि उत्तर भाद्रपद। योगमा सिद्धि आज मध्यरात्रिको 12:08, त्यसपछि व्यातिपात। करणमा बालव आज बेलुकाको 4:32, त्यसपछि कौलव। चन्द्रमा कुम्भ राशिमा आज बिहानको 7:42, त्यसपछि मीन राशिमा। श्री सूर्य वृश्चिक राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा मुसल योग। चन्द्रमाको दिशा बिहानको 7:42 पश्चिम, त्यसपछि उत्तर। चन्द्रमाको रङ बिहानको 7:42 कालो, त्यसपछि पहेँलो। वार्सुल पूर्व दिशामा, योगिनीको दिशा पूर्व। आज बिहानको 7:42 जन्मने बालबालिकाहरूको राशि कुम्भ, त्यसपछि जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:44, सूर्यास्त बेलुकाको 5:07 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 8:03 देखि बिहानको 9:21 काल वायव्य दिशामा रहन्छ। यमघण्टा बिहानको 10:39 देखि मध्याह्न अथवा पूर्वाह्नको 11:57 यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै दुधमा बेसार मिसाएर पिए राम्रो हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 6:46 देखि बिहानको 8:03 चर्लाभ अमृत बेला अपराह्नको 1:15 देखि बेलुकाको 5:09 शुभ बेला प्रातः 9:21 देखि प्रातः 10:39 समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा कुम्भ राशिमा चन्द्रमा, साथमा शनि पनि रहने दिन हो। चन्द्रमादेखि द्वितीय भावमा मीन राशिमा राहु, चन्द्रमादेखि चतुर्थ भावमा वृष राशिमा बृहस्पति, चन्द्रमादेखि छैटौँ भावमा कर्कट राशिमा मङ्गल, चन्द्रमादेखि आठौँ भावमा कन्या राशिमा केतु, चन्द्रमादेखि दशौँ भावमा वृश्चिक राशिमा बुध र सूर्य, चन्द्रमादेखि बाह्रौँ भावमा मकर राशिमा शुक्र। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस, मेष राशि,
आज पनि मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा 11औं भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 7:42 11औं भावमा, त्यसपछि 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज सोमबार पनि रहेको छ। आजको दिनमा विवादित कुनै पनि समस्या आदिलाई हल गर्ने महत्त्वपूर्ण समय तपाईहरूका लागि रहेको छ। दिनको सुरुवातमा कुनै पनि महत्त्वपूर्ण काममा खट्नु हजुरहरूका लागि फाइदा हुनु हो। आफूले भरे काम गरौँला भनेर साँचेर राख्नु राम्रो हुँदैन। आफ्नो काममा बेलैमा योजना बनाएर खट्नु नै हजुरहरूका लागि फाइदा हुनु हो।
कृषि व्यवसायमा तपाईहरू सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। आफूले हाँके ताकेका कुनै पनि काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। पशुपालन आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय पनि रहन्छ। तर्क, बहस र वाद विवाद आदिमा तपाईहरू सक्रिय भइरहने महानुभावहरूका लागि विशेष लाभदायक समय दिनको सुरुवाती चरणमा देखिएको छ। तर जब दिन ढल्किँदै जान्छ तब हजुरहरूमा चाहिँ केही अप्ठ्यारा स्थिति परिस्थितिहरू आइदिन सक्छ। हजुरहरूले चालेका कुनै पनि काम धन्दा आदिमा बाधा व्यवधान र अप्ठ्यारा स्थिति परिस्थितिहरू दिनको अन्त्यतिर आउने, कतै तपाईहरूले काम गर्दै जाँदा चाहिँ अप्ठ्यारो पर्न सक्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा तपाईहरूले चिन्तनमूलक कुनै पनि काममा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले आज प्रेरणा प्राप्त हुने कुनै पनि त्यस्ता काम धन्दा आदिमा सक्रिय रहनुपर्नेछ। धार्मिक गतिविधि र दर्शन अध्यात्मतर्फ लाग्नका लागि तपाईहरूलाई कोही व्यक्तिहरूबाट प्रेरणा मिल्न सक्छ कि अरूको हितार्थ अरूको उद्धारार्थ तपाईहरू खट्नुपर्छ कि भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा तपाईहरूले मिष्ठान्न भोजन आदि प्राप्त गर्न सक्ने खालको समय पनि दिनको सुरुवाती चरणमा देखिएको छ। आजको दिनमा जति लगनशील बन्दै तपाईहरू अघि बढ्नुहुन्छ काम धन्दामा त्यति नै राम्रो हुँदै जान्छ। कतिपय विभिन्न ठाउँबाट विभिन्न अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि दिनको सुरुवाती चरण त राम्रो हो, तर दिनको अन्त्यमा भने अप्ठ्यारा स्थितिहरू तपाईहरूमा आइदिन सक्नेछ। आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गरिरहँदा जस्तै तपाईहरू जति पनि राजनीति क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ अथवा सामाजिक सेवातर्फ सक्रिय रहनु भएको छ भने तपाईहरूले दिनको सुरुवातमा सक्रियता देखाउँदा धेरै राम्रो पनि हुन्छ, तर दिनको अन्तिममा भने तपाईहरूले देखाएको सक्रियता केही न केही फाइदाजनक नरहला कि भन्ने यस्तो अवस्था पनि रहन्छ। दिनको अन्त्यतिर खर्च वर्चमा निकै कन्ट्रोल गर्नुपर्छ। आफूले राम्रो काम गर्दै गर्दाखेरि पनि अरूले आफूलाई केही आक्षेप लगाउन सक्छन् भन्ने खालको समय तपाईहरूका लागि रहन्छ। कतिपय विभिन्न अवसरहरू पनि तपाईहरूले प्राप्त गर्न सक्ने खालको सङ्केत चाहिँ देखिएको छ। आज तपाईहरू प्रवास क्षेत्रमा जस्तै वैदेशिक क्षेत्रतिरबाट केही लाभ लिन सक्ने खालको समय अथवा त्यतै रहने महानुभावहरूका लागि राम्रो हुन सक्छ भन्ने यस्तो अवस्था हो। तर हेलचेक्रै भने आजको दिनमा पटक्कै गर्नु हुँदैन। तपाईहरू जति पनि स्वास्थ्य बिग्रिएर समस्यामा हुने महानुभावहरू हुनुहुन्छ, आजको दिनमा निकै खानपानमा पनि सचेत रहनुपर्छ। चिसो, चिल्लो, पिरो आदिबाट बस्नु भएन भने हजुरहरूलाई अप्ठ्यारो पर्न सक्छ, केही उपचार खर्चमा वृद्धि पनि हुन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा तपाईहरू जस्तै प्रेमी प्रेमिकाका बीचमा केही उतार चढाव आउन सक्छ कि दिनको अन्तिममा भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा जस्तै तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ, बेलैमा कामधन्दा आदिमा सक्रिय रहनुपर्छ। खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरू विशेष आफू खटेर डटेर अगाडि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। आज आफूले बोलेका कुराहरू तपाईहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, आजको दिनमा तपाईहरूले घर परिवारका सदस्य आदिको ज्यादा याद आएको महसुस गर्ने समय हो। गुलाबी रङको प्रयोग गर्नुहोला, पश्चिम दिशातिर फर्केर अध्ययनमा जोड दिनुहोला, अनि मात्र केही विद्यार्थीवर्गलाई केही राम्रो होला कि नभए आजको दिन तपाईहरूका लागि पनि कमजोर चाहिँ देखिन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव भौम देवता, सिद्धि मन्त्र ओम भौमाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
टरस वृष राशि,
आज पनि वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल दिन ढल्किँदै जाँदा तपाईहरूलाई मिल्नेछ। यानि कि आज बिहानको 7:42 दशम भावमा रहेको चन्द्रमाले 11औं भावमा प्रवेश गरिरहँदा हजुरहरूमा आँट हिम्मत र पराक्रममा वृद्धि हुनेछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने खालको समय पनि हो भने प्रतिस्पर्धाका कुनै पनि त्यस्ता कार्यहरूमा तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा चिन्तनमूलक कुनै पनि काम धन्दा आदिमा सक्रिय रहन सक्नुहुनेछ। तपाईहरुले राज्यसँग मिलेर कुनै पनि काम गर्दै हुनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ र सामाजिक कुनै पनि गतिविधिमा, सामाजिक क्षेत्रमा तपाईहरुले आफूले खटेर अघि बढ्न सक्नुहुनेछ र सामाजिक र सरकारी गतिविधिमा हजुरहरूको सक्रियता रहन सक्छ भन्ने खालको समय रहेको छ। हरेक ठाउँमा तपाईहरुले परिश्रम गर्नुपर्छ भन्ने खालको समय पनि हो र परिश्रमका माध्यमबाट तपाईहरुले लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। कुनै पनि विवादित विषयमा तपाईहरु मुसिनु राम्रो हुँदैन। विपरीत लिङ्गीबाट साथ र सहयोग तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो भने आज बन्धु बान्धव, इष्टमित्र र साथीभाइ आदिका कुनै पनि काम धन्दा आदिमा तपाईहरु सक्रिय रहिदिनु पर्नेछ अथवा साथीभाइ, इष्टमित्र आदिसँग तपाईहरु घोलमिल हुनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज आफूले निर्णय सही ठाउँमा गर्न सक्ने भएका कारणले गर्दा तपाईहरुले खासै आत्तिनु पर्दैन। आफू धैर्यवान चाहिँ बन्नुपर्छ। छिटो छिटोमा लाभ लिइहाल्छु भन्ने हिसाबले मात्र अगाडि बढ्दा फेरि अन्तिममा फसिएला अथवा अन्तिममा आफू विफल पनि हुनुपर्ने अवस्थाहरू आउन सक्छ। तर तपाईहरु जति धैर्यवान बनेर अगाडि बढ्नुहुन्छ त्यति नै तपाईहरुलाई राम्रो हुनेछ। आज अपमानका केही तपाईहरुले चाहिँ कुराहरू सुन्नुपर्ने अवस्थाहरू आए तापनि तपाईहरुको पूर्ण मन खिन्न रहँदैन। आज अरूलाई अझ तपाईहरुले अर्ती दिन सक्नुहुन्छ, उपदेश दिन सक्नुहुन्छ। आज तपाईहरुले आफ्ना कुराहरूलाई बुझ्न सक्नुहुनेछ। आफ्नो निर्णय क्षमतामा तपाईहरुको वृद्धि हुँदै जान्छ। विभिन्न अवसरका ढोकाहरू तपाईहरुमा खुल्न सक्ने खालको समय पनि रहन्छ अथवा अवसर तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। बोल्दा तपाईहरु संयमी बन्नुहोला। बोल्दा, हिँड्दा, खाँदा तपाईहरुले विशेष सचेत भएर अगाडि बढिरहँदा राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले पूर्ण आलोचनाको शिकार बनिरहनु पर्ने खालको समय पनि होइन। आज अचानक तपाईहरुका बीचमा जस्तै साथीभाइ, इष्टमित्र आदिका बीचमा केही मनमुटावका स्थितिहरू आइदिन सक्छ कि भन्ने खालको संकेत पनि बेलुकातिर चाहिँ रहन चाहिँ रहेको हो, तर तुरुन्त त्यसको समाधान पनि तपाईहरुले गर्न सक्नुहुनेछ। आज राम्रो परिणाम प्राप्त हुने क्षेत्रमा तपाईहरुको दिलचस्पी रहन सक्छ भन्ने खालको समय पनि रहेको छ। केही तपाईहरुले चाहिँ दैनिक क्रियाकलापहरूमा खटिरहँदाखेरि आफूलाई राम्रो भएको महसुस गर्न सक्ने खालको समय पनि रहनेछ। ध्वासे रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा जब जब तपाईहरू सक्रिय भएर अगाडि बढ्नुहुन्छ तब तब हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। दक्षिण दिशातिर फर्केर आफूले दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। आज जति पनि राजनीति क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ भने सामाजिक क्षेत्रमा तपाईहरूले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज जति पनि तपाईहरू व्यावहारिक बनेर अघि बढिराख्नु भएको छ तपाईहरूलाई राम्रो हुन्छ भने तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ हजुरहरूका लागि आफूले चालेका कदममा राम्रो हुन सक्नेछ। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो हो भने विद्यार्थी वर्गले आज अध्ययनबाट लाभ लिन सक्नुहुन्छ। दक्षिण दिशातिर फर्केर अध्ययनमा विशेष जोड दिँदा तपाईहरूमा पोजिटिभ एनर्जी चाहिँ रहन सक्ने खालको यस्तो अवस्था पनि रहन्छ भने आज स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। कृषि, पशु पालन आदि यस्ता क्षेत्रहरूमा काम गर्ने महानुभावहरूका लागि पनि राम्रो समय रहन्छ। गृहिणी वर्गलाई पनि आजको समय नराम्रो होइन, लाभ मिल्न सक्नेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि धनुराशि, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो हुन सक्नेछ। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
आज पनि मिथुन राशि हुने जनहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज बिहानको 7:42 नवम भावमा, त्यसपछि दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन छ। आज सोमबार पनि रहेको छ। आजको दिनमा तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुँदै जान सक्ने खालको समय रहेको हो। हुन त आफ्नै बलबुतामा तपाईहरूले काम गर्नुपर्छ अथवा आफूले प्रयास गर्नुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहन्छ। धार्मिक वा दार्शनिक गतिविधिमा तपाईहरूको आकर्षण बन्न सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले भाग्यमा वृद्धि होस् भन्नका लागि आजको दिनमा उचित काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज आफूले जानेका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भइरहँदा राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरूले सानातिना काम धन्दा आदिमा सक्रिय भइरहँदाखेरि पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। सामाजिक कामबाट प्रशंसा बटुल्न सक्ने खालको समय हो भने लगानीका लागि आफू चाहिँ अलि सक्रिय रहन सक्ने खालको समय पनि रहेको छ। तर आजको दिनमा तपाईहरूले बिल्कुल कुनै पनि काम धन्दा आदिमा अगाडि बढ्दै हुनुहुन्छ, त्यो काम धन्दा बिल्कुल नयाँ हो भने तपाईहरू निकै सचेत रहनुपर्छ। अथवा नयाँ क्षेत्रहरूमा तपाईहरूले धन ठुल्ठुलो लगानी गर्नुभन्दा दिन तपाईहरूका लागि चन्द्रगत हिसाबले राम्रै भए तापनि अलि बेसी अग्रज महानुभावहरूको आशीर्वाद लिनुपर्छ भन्ने खालको समय रहेको छ। भाग्य बलमा वृद्धि होस् भन्नका लागि तपाईहरूले घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको सम्मान गर्ने, उहाँहरूबाट आशीर्वाद लिने गर्नुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन्छ। धार्मिक र दार्शनिक गतिविधिमा हजुरहरूको आकर्षण बन्न सक्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले पहिलेदेखि रोकिएका कामलाई सम्पादन गर्न सक्नुहुन्छ र तपाईहरूलाई चाहिँ कुनै पनि काम सम्पादनका लागि दोस्रो व्यक्तिले मद्दत गर्न सक्छन् भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरू जति लगनशील भन्दै अघि बढ्नुहुन्छ त्यति नै तपाईहरूलाई राम्रो हुन्छ। प्रयास साध्य समय तपाईहरूका लागि हो। तपाईहरूले प्रशासनिक कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरू जति पनि दम्पति हुनुहुन्छ, पति पत्नी बीचमा केही सामान्य अवसरहरू रहन सक्छ कि भन्ने खालको समय होइन। त्यसैले घर सल्लाह गरेर काममा अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनु हो। आज सुधारोन्मुख समय तपाईहरूका चाहिँ हरेक कामहरूमा देखिएका कारणले गर्दा आफूले आत्मनिर्भर रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरू अलिकति एकदम एक अर्कालाई जस्तै दम्पति हुनुहुन्छ, प्रेमी प्रेमिका हुनुहुन्छ भने बुझ्ने प्रयास गर्नुपर्छ र घर परिवारमा पनि एक अर्कालाई बुझ्ने प्रयास गर्नुपर्छ भन्ने समय रहन्छ। यसका लागि तपाईहरूले सेतो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय रहनुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहन्छ। दक्षिण दिशातिर फर्केर आफूले गर्ने दैनिक काम धन्दा आदिको सुरुवात गर्नुहुन्छ अथवा दैनिक काम धन्दा आदिमा सक्रिय रहनुहुन्छ भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहनेछ। आजको दिनमा तपाईहरू कार्यरत रहनुपर्छ। विशेष तपाईहरूलाई क्षेत्रगत हिसाबमा कुरा गर्दा स्वास्थ्यमा केही असर थियो, केही समस्या थियो भने यसमा पनि सुधार आउँछ भन्ने खालको समय रहेको हो। हजुरहरू जति पनि कुनै पनि सरकारी होस् अथवा प्राइभेट महत्त्वपूर्ण कामहरूमा सक्रिय रहिराख्नु भएको छ भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज जति पनि गृहिणी वर्ग हुनुहुन्छ तपाईहरूले घरायसी काम धन्दा आदिमा दिलचस्पी राख्न सक्ने खालको समय हो भने आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ। कुनै पनि झै झमेला मुद्दा मामिला आदि मिलाउनका लागि सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो समय रहन्छ। जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। हल्का सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूले चाहिँ सामाजिक कुनै पनि काम धन्दा आदिमा अगाडि बढिरहँदा धार्मिक क्षेत्रबाट पनि राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। विद्यार्थी वर्गलाई उत्तम भाग्यबल हो भने तपाईहरू प्रवास क्षेत्रमा रहनेहरूका लागि पनि उत्तम भाग्यबल रहन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
आज पनि कर्कट राशि हुने महानुभावहरूको तपाईहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा आठौं भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज बिहानको 7:42 आठौं भावमा, त्यसपछि नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन। अब आज सोमबार पनि रहेको छ। तपाईहरूले दिन ढल्किँदै जाँदा आफूमा आँट हिम्मत र पराक्रममा वृद्धि भएको महसुस गर्नुहुनेछ। दिनको सुरुवातमा भने आज घरिघरि तपाईहरूमा मानसिक तनाव र उत्तर चढाव कार्यक्षेत्रमा आउन सक्ने दिन भएका कारणले गर्दा तपाईहरूले आफूले जब जब दिन ढल्किँदै जान्छ तब तब विशेष आफ्ना योजनाहरूलाई कार्यान्वयन गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। दिनको सुरुवातमा कुनै पनि नयाँ कामको थालनी गर्नु हजुरहरूका लागि राम्रो नहुनु नै हो भनेर भन्न मिल्छ। त्यसैले दिनको सुरुवातमा आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिलाई परिवर्तन गर्ने विचार पनि आउन सक्छ। आज कुनै पनि काम नगरौँ अथवा अरू नै कुनै काम गरौँ भन्ने यो भाव पनि तपाईहरूमा आइरहन सक्ने खालको यस्तो अवस्था रहन्छ। आफू बिस्तार बिस्तार खटेर अगाडि बढिरहनु राम्रो हुनेछ। परोपकार र धार्मिक क्षेत्रमा तपाईहरूले विशेष ध्यान पुर्याउनुपर्छ भन्ने खालको समय रहन्छ। आज आफू ज्यादा लगनशील पनि रहनुपर्नेछ। केही अवसरहरू तपाईहरूमा जुट्न सक्छ, केही अवसरहरू आउन सक्छ भन्ने समय पनि रहेको छ। आजको दिनमा बिहानी पखमा बौद्धिक र प्राज्ञिक क्षेत्रमा तपाईहरूको दिलचस्पी रहन सक्ने खालको समय त हो, तर आज घरिघरि तपाईहरूको चाहिँ दिमागले पनि काम नगरे जस्तो दिनको सुरुवातमा हुन सक्नेछ। शिर भारी भए जस्तो हुन सक्नेछ। आज सृजनात्मक कामबाट आत्मसन्तुष्टि तपाईहरूले प्राप्त गर्नुपर्छ भन्ने खालको समय रहेको हो। आज घरिघरि वैराग्यको भाव तपाईहरूमा मडारिन सक्नेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने हो। आजको दिनमा अल्छीलाग्दो समय तपाईहरूको दिनको सुरुवाती चरणमा देखिएको छ। आज तपाईहरूले बिग्रन लागेको कामलाई बनाउनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। भोलिदेखि तपाईहरूको काममा विघ्न आइरहेको थियो, अप्ठ्यारो भइरहेको थियो भने काम बनाउन सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले दिनको सुरुवातमा बोल्दाखेरि पनि निकै होस पुर्याउनुहोला। आफूले त राम्रै सोचेर कसैलाई अर्थ उपदेश दिनुहुन्छ, तर त्यसको नकारात्मक अर्थ अरूले लगाइदिन्छन् भन्ने खालको समय रहेको छ। मनोरञ्जनात्मक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित ज्यादा हुन सक्छ। आज महत्त्वपूर्ण काममा भन्दा पनि त्यत्तिकै फाल्तुका काममा आफू खट्नुपर्ने अवस्था आउन सक्छ। कोही व्यक्तिहरूले तपाईहरूलाई भुल्याइदिन सक्ने खालको समय पनि रहेको छ र आज आफू कुनै पनि काममा व्यस्त हुनुहुन्छ भने दोस्रो व्यक्ति आएर ज्यादा बाठो हुन सक्ने खालको समय पनि रहेको छ। आज कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि दिन ढल्किँदै जाँदा राम्रो हुनेछ। जब जब समय तपाईहरूका लागि बित्दै जान्छ तब तपाईहरूले चाहिँ घर परिवारका सदस्य आदिबाट पनि साथ र सहयोग प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। दिनको सुरुवातमा नराम्रो बोल्ने व्यक्तिहरू अन्तिममा तपाईहरूको नजिक पर्न सक्छन् भन्ने खालको समय रहन्छ। सामाजिक क्षेत्रमा तपाईहरूको दिलचस्पी रहन सक्छ भन्ने खालको समय रहन्छ। धार्मिक कुनै पनि कार्यहरूमा तपाईहरू सक्रिय रहनुपर्नेछ। नोकरी क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुँदै जानेछ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्दै जानुपर्नेछ भने स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्नुपर्नेछ। त्यसका लागि खानपानमा सुधार ल्याउनु तपाईहरूका लागि राम्रो हुनेछ। कलाकारिता आदि क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि विशेष राम्रो हुन्छ। खेल क्षेत्रमा तपाईहरूको रुचि पनि रहन सक्छ भन्ने खालको समय हो भने गृहिणी वर्गका लागि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। गाढा पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय रहनुहुन्छ भने हजुरहरूलाई राम्रो हुन्छ। आज उत्तर दिशातिर फर्केर आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहिरहनु नै तपाईहरूका लागि फाइदा हुनु हो। छात्र छात्रा विद्यार्थी वर्गले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ, प्रयास गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरू छात्र छात्राका लागि नराम्रो भाग्यबल भएको समय चाहिँ होइन। आफूले अध्ययनमा जोड दिनुहोला र वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि त्यस्ता ठाउँहरूमा रहेर काम गर्ने महानुभावहरूलाई राम्रै समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ गाढा पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि,
आजको दिन पनि सिंह राशि हुने महानुभावहरूको दिनको सुरुवातमा सातौं भावमा नै चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन आज रहेको छ। यानि कि आज बिहानको 7:42 सातौं भावमा, त्यसपछि आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज सोमबार पनि रहेको छ। आज ज्यादा बलभन्दा बुद्धिको उपयोग गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। दिनको सुरुवाती चरण त तपाईहरूका लागि राम्रै हो। आफूले हाँके ताकेका काम धन्दाबाट लाभ पनि लिन सक्नुहुनेछ। तर दिनको अन्त्य भने तपाईहरूका लागि त्यति राम्रो हुँदैन, त्यति सहज पनि तपाईहरूलाई हुँदैन। आफूले काम गर्दै जाँदा केही अप्ठ्यारा स्थिति परिस्थितिहरू पनि आउन सक्नेछ। साथीभाइका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्नेछ। समाज सेवा गर्नुपर्छ। समाजसेवी व्यक्तिहरूका लागि राम्रो समय हो भने तपाईको भावनालाई आज ढिलै गरी भए पनि व्यक्तिहरूले बुझ्न सक्छन् भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। हौसला अरूबाट तपाईहरूलाई दिनको सुरुवातमा प्राप्त हुन्छ, तर दिनको सुरुवातमा चाहिँ अलिकति मुखले ठिक्क पार्ने व्यक्तिहरू धेरै पनि भेट्नुहुनेछ। अन्तिममा गएर तपाईहरूको साथ छोड्न सक्छन् कि यस्तो अवस्था पनि रहन्छ। त्यसैले आफूले के बोल्नुपर्ने हो, कुन ठाउँमा के काम गर्नुपर्ने हो, त्यो विशेष बुझेर जानेर सोचेर मात्रै अगाडि बढ्नुहोला। आजको दिनमा दिनको सुरुवातमा तपाईहरूले कुनै पनि महत्त्वपूर्ण काममा अगाडि बढिरहँदाखेरि अग्रज महानुभावहरूबाट आशीर्वाद लिनु पनि निकै राम्रो हुनेछ। दिनको अन्त्यतिर तपाईहरूमा चोटपटकको सम्भावना पनि रहन्छ। त्यसैले धारिला हात हतियार आदिको प्रयोग गर्दा निकै सचेत र सतर्क रहनुपर्छ भन्ने खालको समय रहन्छ। हजुरहरू व्यावहारिक बन्नुपर्छ भन्ने खालको समय पनि रहन्छ। आज तपाईहरूले आत्मसन्तुष्टि पनि दिनको अन्त्यतिर प्राप्त गर्न चाहिँ अलिकति गाह्रो पर्छ। तपाईहरूले अरूबाट, दोस्रो व्यक्तिबाट काम बनाउनका लागि चाहिराख्नु भएको छ भने समय मात्र व्यर्थमा जान सक्ने खालको समय पनि रहेको छ। आज हजुरहरूले सकेसम्म आफ्ना चाहिँ नजिकैका मित्र आदिबाट केही साथ र सहयोगिता माग्न त सक्नुहुन्छ, तर सहयोग गरे जस्तो मात्रै गर्छन् कि भन्ने यस्तो अवस्था पनि तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि चाहिँ त्यस्तो देखिएको छ। त्यसै कारणले गर्दा तपाईहरू टाढा रहेर काम गर्दै हुनुहुन्छ भने अलि निकै होस पनि पुर्याउनुपर्छ, अलिकति सचेत र सतर्क पनि रहनुपर्छ भन्ने यस्तो अवस्था रहेको हो। आजको दिनमा तपाईहरूले आफ्नो दैनिकीलाई परिवर्तन गर्न सक्नुहुन्छ। दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भइरहँदाखेरि विशेष बचेर होस गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरू संयमी जति बन्नुहुन्छ त्यति नै राम्रो हुँदै जान्छ। निलो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढिरहँदा राम्रो हुन्छ। धेरै ठुल्ठुला अप्ठ्यारा घटना दुर्घटना आदिबाट पनि तपाईहरू बच्न सक्नुहुनेछ। उत्तर दिशातिरबाट दैनिक काम धन्दा आदिको थालनी गरिरहँदा हजुरहरूलाई राम्रो हुन सक्छ। हजुरहरू चाहिँ केही न केही आँटिलो हिम्मतिलो बनेर पनि अगाडि बढ्नुपर्छ दिनको सुरुवातमा चाहिँ। र तपाईहरूले उत्तर दिशातिर फर्केर कुनै पनि कामको थालनी गर्दा राम्रो हुन्छ। नयाँ कामको थालनी दिनको अन्त्यमा नगर्नुहोला, तपाईहरू अप्ठ्यारोमा पर्न सक्ने अवस्था रहन्छ। एकैछिन त तपाईहरूलाई खुसी मिले जस्तो, राम्रो भए जस्तो पनि होला, तर अन्तिम अन्तिममा केही अप्ठ्यारा स्थितिहरू आइदिन सक्नेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू राजनीति क्षेत्रमा हुनुहुन्छ भने आजको दिनमा निकै सचेत र सतर्क रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूलाई फसाउन खोज्ने, तपाईहरूलाई नराम्रो गर्न खोज्ने व्यक्तिहरू अलि बेसी ज्यादा जागरुक हुन सक्छन् भन्ने खालको दिन दिनको अन्त्यतिर रहनेछ। आज छात्र छात्रा विद्यार्थी वर्गमा केही अनहोनी हुन सक्छ कि अथवा तपाईहरूले चाहिँ नजिकैका मित्र आदिबाट केही ज्ञानहरू प्राप्तिका लागि अगाडि बढिराख्नु भएको छ भने वचन पाइन्छ कि भन्ने खालको समय देखिएको छ आज। त्यसैले तपाईहरूले चाहिँ कस्तो व्यक्तिसँग व्यवहार गर्दैछु भन्ने कुरामा ध्यान दिनुहोला। हजुरहरू कृषि क्षेत्रमा रहने महानुभावहरूले पनि धारिला हात हतियार आदिको प्रयोग गर्दै गर्दा, औजार आदिको प्रयोग गर्दै गर्दा दिनको अन्तिममा निकै सचेत रहनुपर्ने खालको समय रहन्छ। धेरै आत्तिन चाहिँ हुँदैन, आफूले चाहिँ अलि बेसी ज्यादा सचेत चाहिँ रहनै पर्ने खालको समय चाहिँ रहेको छ। तपाईहरू गृहिणी वर्गले पनि यी कुराहरूमा ध्यान दिएको राम्रो हुनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव सूर्य देवता, कार्य सिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा रहेको चन्द्रमाले आज फेरि दिन ढल्किँदै जाँदा सातौं भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 7:42 छैटौं भावमा, त्यसपछि सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज सोमबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफ्नो काम धन्दा लगायत अरूको काम धन्दाबाट पनि लाभ लिन सक्नुहुन्छ, फाइदा लिन सक्नुहुनेछ। मनमा उल्लास, हर्ष र आनन्दको वातावरण तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले सबै खालका झै झमेला र अनिष्ट आदिलाई हल गर्दै अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय सक्नुहुनेछ। मन आनन्द प्राप्तिका लागि आकर्षित तपाईहरूको बन्न सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले विशेष योजनाबद्ध तरिकाले काममा अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरूले बोलेका कुराहरू पुरा गर्न सक्ने खालको समय पनि रहन्छ र दिनको सुरुवातमा उत्कृष्ट नतिजा तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय पनि रहन्छ भने दिन ढल्किँदै जाँदाखेरि तपाईहरूमा आँट, हिम्मत र पराक्रममा पनि वृद्धि हुँदै जान्छ र तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तर आज हिसाब किताबमा भने तपाईहरूलाई कोही व्यक्तिहरूले झुक्क्याउन सक्छन् कि भन्ने दिन पनि रहेको छ। त्यसैले आफूले कोही व्यक्तिहरूसँग लेनदेन गर्दै हुनुहुन्छ भने चाहिँ अलि विशेष सचेत र सतर्क रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आज फाइदाका लागि केही चुनौतीहरूसँग जुझ्नुपर्ने समय पनि रहेको हो, तर चुनौती देखिए तापनि तपाईहरू सफल बन्न सक्नुहुन्छ, मेहनती तपाईहरू बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा आफूमा आफ्ना कार्यक्षेत्रमा उत्पन्न भइरहेका विभिन्न त्रुटि अथवा समस्या आदिलाई समाधान गर्न सक्ने समय पनि रहन्छ। विश्वासका पात्रबाट धोका पाइने दिन होइन। आज विश्वासका पात्रलाई खुसी बनाएर आफूले फाइदा लिन सक्नुहुन्छ। नजिकैका मित्रहरूलाई आफूले खुसी दिन सक्ने खालको समय पनि हो र तपाईहरूलाई आज राम्रो बोल्न पनि सक्छन् भन्ने खालको समय पनि रहन्छ। जो तपाईहरूको दिमागमा नाना थरीका कुराहरू खेलिरहेको थियो आजको दिनमा त्यसमा पनि न्यूनीकरण हुँदै जान्छ भन्ने खालको समय देखिएको छ। हजुरहरूले आजको दिनमा आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिनु राम्रो हुनेछ। राजनीति क्षेत्रमा सक्रिय रहने महानुभावहरूमा विशेष आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्छ। अरूको हितका लागि तपाईहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज सामाजिक क्षेत्रमा सक्रिय भइरहने महानुभावहरूमा पनि एक प्रकारको नयाँ नयाँ सोचहरू तपाईहरूमा आउन सक्छ भन्ने खालको दिन पनि रहेको छ। आज तपाईहरूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ, बोलेर पनि कसैलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरू खेल क्षेत्रमा हुनुहुन्छ, खेलकुद क्षेत्रमा हुनुहुन्छ भने आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। कलाकारिता क्षेत्रमा सक्रिय रहने महानुभावहरूलाई आज विशेष लाभ मिल्न सक्छ, तपाईहरूलाई खुसी मिल्न सक्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूले पनि केही नयाँ योजनाहरू बनाउन सक्नुहुन्छ भन्ने खालको दिन कलाकारिता क्षेत्रमा रहने महानुभावहरूका लागि रहन्छ। पश्चिम दिशातिर फर्केर आफूले दैनिक काम धन्दा आदिको थालनी गर्नुहुन्छ अथवा कुनै पनि कामहरूमा तपाईहरू सक्रिय रहनुहुन्छ भने हजुरहरूलाई राम्रो हुन सक्छ। हल्का रातो रङको प्रयोग गर्नु तपाईहरूका लागि विशेष फाइदा हुनु हो। धेरै ठुल्ठुला चुनौती र समस्याबाट बच्नु पनि हो, यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ, कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने हजुरहरूका लागि पनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरू जति पनि आज प्रेमी प्रेमिका हुनुहुन्छ एक अर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने खालको दिन रहन्छ। स्वास्थ्यसँग सम्बन्धित विविध समस्या आदिलाई पनि हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ भने आजको दिनमा तपाईहरू जति पनि छात्र छात्रा हुनुहुन्छ आफूले कुनै पनि नयाँ विषयवस्तु आदिमा अथवा नयाँ कुनै पनि खोज अनुसन्धान आदिमा कुनै पनि ज्ञान नयाँ नयाँ प्राप्तिका लागि सक्रिय रहनुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। र तपाईहरूले पनि पश्चिम दिशातिर फर्केर अध्ययनमा जोड दिनुहुन्छ भने छात्र छात्रालाई पनि राम्रो समय हो, प्रवास क्षेत्रमा रहनेलाई पनि राम्रो समय रहेको छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
आज पनि दिनको सुरुवातमा तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह भए पनि आज फेरि दिन ढल्किँदै जाँदा चन्द्रमा ग्रहले छैटौं भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 7:42 पाँचौं भावमा, त्यसपछि छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको हो। आजको दिनमा तपाईहरूले आफ्नै बलबुतामा काममा खट्नुपर्नेछ। सोमबार पनि रहेको छ। आफूले हाँके ताकेका काम धन्दामा सफलता प्राप्त गर्न सक्ने खालको समय त रहन चाहिँ रहेको हो। अब यसो भन्दै गर्दा तपाईहरूमा ज्यादा हौसिने बानी रौसिने बानी छ भने यसले चाहिँ तपाईहरूलाई बिगार्न सक्नेछ। त्यसैले आफू जति धैर्यवान बनेर काममा अगाडि बढ्नुहुन्छ त्यति नै राम्रो पनि हुनेछ। अलि तपाईहरूलाई बेलुकातिर चाहिँ वैराग्य र निराशाका भाव पनि मडारिन सक्छ कि बेलुकातिर चाहिँ तपाईहरूको दिमागमा नाना थरीका कुराहरू खेल्छ कि भन्ने खालको समय पनि रहेको छ। कुनै पनि झै झमेला, वाद विवाद आदिको अन्त्यका लागि राम्रो समय रहेको छ। आज कोही व्यक्तिहरूसँग तर्क र बहस तपाईहरूको पर्न सक्छ भन्ने खालको दिन पनि रहेको हो। तपाईहरू व्यावहारिक बन्न सक्नुहुनेछ। आफ्नो पेसामा विशेष तपाईहरूले ध्यान दिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आज तपाईहरूलाई चित्त बुझेका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको दिन पनि रहेको हो। चिन्तनमूलक काममा सक्रिय भइरहँदा राम्रो हुन्छ भन्ने खालको दिन पनि रहेको छ। फाइदाका लागि तपाईहरू जब जब सक्रिय रहनुहुन्छ तब तब राम्रो हुँदै जान्छ। सन्ततिवर्ग, इष्टमित्र आदिबाट तपाईहरूलाई लाभ मिल्न सक्छ। तपाईहरू चाहिँ केही खुसी पनि रहन सक्नुहुन्छ। दिनको सुरुवातमा तपाईहरूमा चाहिँ बुद्धि पक्ष राम्रो रहनेछ। सही ठाउँमा सही दिमाग लगाएर काम गर्ने महानुभावहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले प्रशंसा बटुल्न सक्ने खालको समय पनि रहेको छ। कुनै पनि समस्या आदिलाई सही निचोडमा तपाईहरूले पुर्याउन सक्नुहुनेछ। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। आज मेहनती व्यक्तिका लागि निकै राम्रो समय पनि रहेको छ। तपाईहरूले ठुला बडा आदिको आशीर्वाद प्राप्त गर्न सक्ने समय हो र आशीर्वाद प्राप्त भएमा अझ राम्रो पनि हुनेछ। तपाईहरूले व्यावसायिक क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूले विशेष लाभ लिन सक्ने खालको दिन रहन्छ। दिनको सुरुवातमा आम्दानी वृद्धिका लागि तपाईहरू जागरुक हुन सक्नुहुन्छ भने अभिभावक वर्ग तपाईहरू हुनुहुन्छ, तपाईहरूका सन्तति छन् भने सन्तति वर्ग आदिबाट पनि तपाईहरूलाई केही खुसी मिल्न सक्छ, केही आनन्द तपाईहरूलाई मिल्न सक्छ भन्ने यस्तो अवस्था रहन्छ। आफ्नो क्षेत्रमा प्रभुत्व पनि तपाईहरूले जमाउने समय रहेको छ। आजको दिनमा सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनुहुन्छ भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। मेहनती व्यक्तिहरूले पछुताउनु पर्ने खालको समय होइन। तपाईहरू जति पनि समाज सेवा गर्ने महानुभावहरू हुनुहुन्छ हजुरहरूलाई दोस्रो व्यक्तिबाट राम्रो हुन्छ भन्ने खालको दिन पनि रहेको छ। जति पनि हजुरहरू तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ, कतै लगानी गर्न चाहनुहुन्छ भने पनि आजको समय नराम्रो समय होइन। तपाईहरूले नयाँ पुराना जस्तोसुकै काममा पनि सक्रिय भइरहँदाखेरि दोस्रो व्यक्तिबाट मद्दत प्राप्त गर्न सक्ने खालको दिन चाहिँ रहेको छ। आफूले जानेका काममा सक्रिय रहनु हजुरहरूका लागि राम्रो हुनेछ। राजनीति क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरूले पहिले पहिले अपमानित बनिराख्नु परेको थियो भने आज तपाईहरूका कुराहरू बिक्न सक्छ। तपाईहरूले आज धेरै व्यक्तिहरूलाई खुसी पनि दिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो भने तपाईहरू सामाजिक अभियन्ताका रूपमा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय पनि रहेको छ। तपाईहरू जति पनि आफू विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यामा अध्ययनमा विशेष ध्यान पुर्याउने व्यक्ति हुनुहुन्छ भने तपाईहरूलाई राम्रो समय हो। दक्षिण दिशातिर फर्केर आफूले अध्ययनमा विशेष जोड दिनुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। तपाईहरू जति पनि कलाकारिता क्षेत्रमा हुनुहुन्छ तपाईहरूमा चाहिँ विशेष राम्रो पनि हुन सक्छ। खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले आफूलाई कन्ट्रोल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। गृहिणी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले आत्तिन हुँदैन र विद्या बुद्धिको पनि विकास हुन्छ भन्ने खालको दिन चाहिँ तपाईहरूका लागि हो। वैदेशिक क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आज पनि दिनको सुरुवातमा वृश्चिक राशि हुने महानुभावहरूको तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा आज पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 7:42 चतुर्थ भावमा, त्यसपछि पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज सोमबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले धार्मिक अथवा सांस्कृतिक कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। दिनको सुरुवातमा घरिघरि तपाईहरूको मन विचलित पनि हुन सक्नेछ, तर काम गर्दै जाँदा तपाईहरू सफल बन्न सक्नुहुन्छ। तपाईहरूमा चाहिँ मान सम्मानको ज्यादा भय रहन सक्छ भन्ने खालको दिन पनि रहेको हो। राम्रो प्रतिफल प्राप्त हुने क्षेत्रमा सक्रिय रहनु पर्नेछ। प्राज्ञिक र बौद्धिक क्षमतामा वृद्धि हुँदै जान्छ भन्ने खालको दिन रहेको छ। दिनको सुरुवातमा तपाईहरूको मन डराउन सक्छ। तपाईहरूले चाहिँ अलि अप्ठ्यारा स्थिति परिस्थिति आदिमा अलि बेसी ज्यादा ध्यान पुर्याउनु पर्नेछ। प्रतिफल राम्रो प्राप्त नहुने क्षेत्रमा निरर्थक कतै लगानी हुन्छ कि भन्ने यस्तो अवस्था पनि तपाईहरूका लागि रहन सक्नेछ। बौद्धिक, साहित्यिक र सृजनात्मक कुनै पनि क्षेत्रहरूमा तपाईहरूको रुचि बढ्न सक्छ। समयको महत्त्वलाई तपाईहरूले बुझ्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले एक्लोपना र निराशाले दिनको सुरुवातमा सताए तापनि दिन ढल्किँदै जाँदा तपाईहरूमा केही एक्लोपना, केही निराशा छ भने त्यो हट्दै जान्छ अनि तपाईहरूलाई राम्रो हुनेछ। चिन्तन मननको क्षेत्र र बौद्धिक क्षमतामा केही कमी दिनको सुरुवातमा हुने मात्र हो, तर दिन ढल्किँदै जाँदा अघि भने जस्तै तपाईहरूमा क्षमतामा वृद्धि हुँदै जान्छ। मेहनती व्यक्तिहरूका लागि राम्रो पनि हुन्छ, तपाईहरू सफल पनि बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा प्राज्ञिक क्षेत्रमा विशेष तपाईहरू सफल बन्न सक्ने खालको संकेत दिनको अन्तिममा चाहिँ हो, दिनको सुरुवातमा चाहिँ होइन। यसरी चाहिँ तपाईहरूले बुझिदिनुहोला। आजको दिनमा तपाईहरूले भाग्यबलमा अभिवृद्धि होस् भन्नका लागि गरिब गुरुबा, दीन दुखी, असहायलाई केही सहयोग गर्नुपर्ने अथवा कोही अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई सहयोग गर्नुपर्ने यस्तो अवस्था रहनेछ। आज आर्थिक सङ्कलनका लागि तपाईहरू अलि जुट्नुपर्छ। आय आर्जन वृद्धिका लागि तपाईहरू सकारात्मक बनेर काममा सक्रिय रहनुपर्छ। कामको दायित्व तपाईहरूमा थपिँदै जान्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। नयाँ ठाउँमा निवेशको वातावरण तपाईहरूमा रहन सक्छ भन्ने खालको समय हो भने तपाईहरू जति पनि व्यवसायी हुनुहुन्छ, उद्योगी हुनुहुन्छ, आफूले आफ्ना काममा ध्यान दिनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। घरिघरि एक्लोपना तपाईहरूमा रहन सक्छ, असन्तुष्टिहरू तपाईहरूमा रहन सक्छ, तर आफूमा भएका असन्तुष्टि आदिलाई हल गर्दै अगाडि बढ्ने महानुभावहरू सफल पनि बन्न सक्नुहुनेछ। धार्मिक सांस्कृतिक गतिविधिमा तपाईहरू संलग्न रहनुपर्छ भन्ने खालको समय तपाईहरूका लागि भएका कारणले गर्दा आजको दिनमा सेतो रङको प्रयोग गर्दै आफू अगाडि बढ्नुहुन्छ भने तपाईहरूले सकारात्मक सोच राख्नु भएको छ। कतै तीर्थयात्राका लागि, भ्रमणका लागि आफू निस्कनु भएको छ भनेपछि तपाईहरूका लागि राम्रै हुन्छ भन्ने खालको समय हो। दिनको सुरुवातमा चाहिँ चोटपटकबाट बस्नुपर्छ र बिहानैको समयमा सूर्योदय सँगसँगै कुनै पनि काममा निस्कँदै हुनुहुन्छ भने तपाईहरूले यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि निकै होस पुर्याउनुपर्छ। सवारी साधन आदिको प्रयोगमा दिनको सुरुवातमा ध्यान पुर्याउनुहोला। आजको दिनमा तपाईहरू जति पनि स्वास्थ्य बिग्रिएर समस्यामा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको स्वास्थ्य बिस्तारै क्रमिक रूपमा सुधार रहनेछ। आज खानपानमा पनि तपाईहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। खेल क्षेत्रमा तपाईहरू रुचि राख्ने महानुभावहरूमा केही कमी कमजोरीहरू रहन सक्नेछ। गृहिणी वर्गले विशेष काममा ध्यान दिनुपर्छ भन्ने खालको संकेत देखिएको छ। घरायसी कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको हो। सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरू वैदेशिक कुनै पनि कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरू धार्मिक क्षेत्रमा विशेष खटेर डटेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। प्रवास क्षेत्रमा रहनेहरूले पनि धार्मिक प्रवचन आदिमा विशेष आस्था राखेर अगाडि बढ्नुहोला। तपाईहरूमा ज्ञान, बुद्धि र विवेकमा पनि वृद्धि हुन्छ। विद्यार्थी वर्गका लागि ठिकठिकै मध्यम भाग्यबल भएको समय हो, त्यसैले अध्ययनमा जोड दिइरहनु तपाईहरूका लागि राम्रो हुन्छ। आत्तिन चाहिँ हुँदैन, आफूले यहाँ बताएका टिप्सहरू फलो गर्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
आज पनि धनु राशि हुने महानुभावहरूका लागि दिनको सुरुवातमा तृतीय भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 7:42 तृतीय भावमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज सोमबार पनि रहेको छ। आज उपलब्धिमूलक कुनै पनि रमणीय यात्राका लागि राम्रो समय दिनको सुरुवाती चरणमा देखिएको छ, तर सूर्योदय सँगसँगै तपाईहरू कुनै पनि यात्रामा निस्कनुहुन्छ भने मात्र तपाईहरूलाई केही राम्रो पनि कि यो कुरामा चाहिँ ध्यान दिनुहोला। अब होइन आफूलाई ढिलै भए पनि भइहाल्छ होला नि भनेर लत्तरखाजी गरिदिनुहुन्छ, आफूले हेलचेक्राइँ गरिदिनुहुन्छ भने आफू सफल हुने ठाउँमा असफल बनिन्छ, यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा दिनको सुरुवातमा अलिकति समयले साथ दिएका कारणले गर्दा आफू पनि जागरुक भइरहनु तपाईहरुका लागि राम्रो हुनेछ। बिहानको समयमा सामाजिक र परोपकारका क्षेत्रमा खट्दा तपाईहरुको मन आनन्दित रहन सक्छ, तपाईहरुलाई खुसी मिल्न सक्छ। आज दिउँसोबाट पारिवारिक र घरायसी कुनै पनि समस्याहरू तपाईहरुमा रहन सक्छ भन्ने खालको समय दिनको अन्त्यतिर देखिएको छ। तपाईहरुले राम्रो बोले पनि उल्टो व्यक्तिहरूले सुन्न सक्छन्। तपाईहरुले राम्रो तरिकाले अरूलाई काममा सघाउन खोजे तापनि अरूले स्वार्थी तपाईहरुलाई सम्झिन्छन्। आज तपाईहरुले राम्रै मिठै बोले तापनि उनीहरूले कर्कश बाणी सुन्नेछन्। त्यसैले यी कुराहरूमा ध्यान दिनुहोला। खर्च वर्च आदिमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि देखिन्छ। सुख सुविधाका सामग्रीहरूको जोहो हुन सक्छ भन्ने खालको समय तपाईहरुका लागि रहेको छ। आजको दिनमा दिनको अन्त्यमा चाहिँ साथीभाइ आदिको लहै लहैमा मात्र लाग्दा अलि अप्ठ्यारोमा पर्न सकिन्छ। आज घरायसी कुनै पनि काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्छ। बाहिर भित्र दुवैतिरको काम सम्हालिरहँदा तपाईहरुको शरीर थाकेको महसुस हुनेछ। आज बन्द व्यापार आदिमा तपाईहरु अलि बेसी ज्यादा चासो दिनुपर्ने अवस्था आउन सक्नेछ। बेलुकातिर घरायसी समस्याहरू सामान्य रूपमा देखा पर्ने भएका कारणले गर्दा रिस, राग र आवेगमा तपाईहरुले नियन्त्रण गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरु दम्पतिले पनि यो कुरामा ध्यान दिनुहोला र तपाईहरु जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ तपाईहरुले पनि बेलुकातिर विशेष आफ्नो ढिप्पीपनालाई त्याग गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आफ्नो बानी व्यवहार र आन्तरिक क्रियाकलाप अनुयायीका लागि दिनको सुरुवातमा चाहिँ प्रेरणाको स्रोत पनि बन्न सक्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरु धार्मिक क्षेत्रमा रुचि राख्ने महानुभावहरूका लागि केही हदसम्म चाहिँ विभिन्न समस्याहरू न्यूनीकरण पनि हुन सक्छ। अब तपाईहरुले यस्तै हो भनेर छोडिदिनु भयो भने अलग कुरो भयो, नभए धार्मिक क्षेत्रबाट तपाईहरुलाई केही आनन्द पनि मिल्न सक्छ, मन भुलाउने त्यस्ता कुनै पनि बाटाहरू भेट्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। कलेजी रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुहुन्छ भनेपछि तपाईहरु सफल बन्न सक्नुहुन्छ, तपाईहरुलाई राम्रो पनि हुन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरु आज जस्तै कोही पनि परिवारबाट टाढा भएका व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूको स्मरण ज्यादा तपाईहरुको दिमागमा आउन सक्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरू जति पनि राजनीति क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, जस्तै क्षेत्रगत हिसाबमा कुरा गरिरहँदा राजनीति क्षेत्रमा तपाईहरु दिलचस्पी राख्ने महानुभावहरू हुनुहुन्छ, मेहनती हुनुहुन्छ भने हजुरहरूका लागि पनि आज दिनको अन्त्य चाहिँ त्यति राम्रो छैन, यो कुरामा ध्यान दिनुहोला। तपाईहरुले राम्रो कामका लागि अगाडि बढ्दै गर्दाखेरि पनि काहीँ विघ्न बाधा आइदिन सक्छ कि अथवा तपाईहरुको चाहिँ चियो चर्चो गरेर दोस्रो व्यक्ति बस्न सक्छन्, यो कुरामा ध्यान दिनुहोला। आज दिनको सुरुवातमा भने फेरि राजनीति क्षेत्र ठिक ठिकै हो। आज छात्र छात्रा विद्यार्थी वर्गले पनि अझ धेरै मेहनत गर्नुपर्ने खालको समय रहेको छ। तपाईहरुका लागि विद्यार्थी वर्गका लागि मध्यम भाग्यबल भएको समय रहन्छ र व्यापारी वर्गका लागि पनि मध्यम भाग्यबल भएको समय रहन्छ। तपाईहरु जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ, तपाईहरु जति पनि पशुपालन आदि क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, तपाईहरुले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा खानपानमा विशेष ध्यान दिनै पर्छ, यो कुरामा तपाईहरुले विशेष ध्यान दिनुहोला। जस्तो पायो त्यस्तै खाइदिनुहुन्छ भने त्यसले तपाईहरुलाई असर गर्छ, अप्ठ्यारोमा पार्न सक्छ। यी सबै कुराहरूमा ध्यान पुर्याएर अघि बढ्नै पर्छ। कलाकारिता क्षेत्रमा रहने महानुभावहरूले पनि अलिक विशेष आफ्नो काममा रुचि अथवा ध्यान दिएर अगाडि बढ्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ कलेजी रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मीन राशि, इष्टदेव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
आज पनि मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईहरुको दिनको सुरुवातमा द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा प्रवेश गर्ने दिन रहेको छ। आज बिहानको 7:42 द्वितीय भावमा, त्यसपछि तृतीय भावमा चन्द्रमा रहने दिन हो। आज सोमबार पनि रहेको छ। घरिघरि तपाईहरुको मन बेचैन भए तापनि काम तपाईहरुले गरिरहँदाखेरि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुको दैनिकीमा केही परिवर्तन हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। आफूले हाँके ताकेका काम धन्दा आदिमा सफलता प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आज प्रशस्त धन आर्जनको समय तपाईहरुका लागि रहनेछ। केही अवसरहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। भाइ बहिनी वा सन्ततिका तर्फबाट खुसीका केही खबरहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरु खुसी रहन सक्नुहुन्छ, तपाईहरु आनन्दित रहन सक्नुहुन्छ, तपाईहरु प्रफुल्लित रहन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको हो। कृषि, वन र माटोसँग सम्बन्धित तपाईहरु व्यवसाय आदिले लाभका लागि विशेष सक्रिय रहनुपर्छ भन्ने खालको दिन रहेको छ। आफूले हाँके ताकेका काम धन्दा आदिमा बिस्तार बिस्तार समस्या आइरहेको छ भने त्यसलाई सुल्झाउनका लागि आज महत्त्वपूर्ण उपायको खोजी गर्नै पर्नेछ। वित्तीय क्षेत्र र व्यावसायिक लगानीका लागि नराम्रो समय चाहिँ भनेर भन्न मिल्दैन। नयाँ पुराना जस्तो सुकै आफ्ना साथीभाइ, इष्टमित्र आदि पनि तपाईहरुले बनाउन सक्ने खालको समय हो र उनीहरूसँग तपाईहरुले घुलमिल भएर काममा अगाडि बढ्न सक्नुहुन्छ, तपाईहरु खुसी रहन सक्नुहुन्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। तपाईहरुले आफूले मेवा मिष्ठान्न आदि प्राप्त गर्न सक्नुहुनेछ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग पनि गर्न सक्ने खालको समय रहन्छ। तपाईहरुले आजको दिनमा उचित काममा उचित तरिकाले खटेर अघि बढ्न सक्नुहुनेछ। सामाजिक कामको दायित्व तपाईहरुमा थपिँदै जान्छ। समाज सेवा गरेर तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरु जति पनि व्यावसायिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। दैनिक काममा के गर्ने के नगर्ने भन्ने बेचैनीपना तपाईहरुमा थियो भने आज यो बेचैनीपना पनि तपाईहरुमा हट्दै जान्छ र तपाईहरुलाई राम्रो हुनेछ। तपाईहरु प्रेम सम्बन्धमा रमाउन चाहने महानुभावहरूका लागि पनि राम्रो समय रहेको छ। सकेसम्म घरायसी काम धन्दा आदिमा तपाईहरु विशेष खटेर डटेर अगाडि बढ्नुपर्छ अनि तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरु जति पनि साथीभाइ, इष्टमित्र आदि हुनुहुन्छ, आफूले चालेका कदममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरुले गरेका काममा शीघ्र लाभ ठ्याक्कै नमिले तापनि बिस्तार बिस्तार काममा अगाडि बढिरहँदा राम्रो हुँदै जान्छ। तपाईहरुमा खिन्नता थियो त्यो हट्दै जान्छ। तपाईहरु जति पनि पछिको लाभका लागि योजना बनाउन चाहनुहुन्छ तपाईहरुका लागि पनि राम्रो समय रहन्छ। बोलीमा अलि धैर्य धारण ल्याएर तपाईहरु अगाडि बढ्नुहोला। छिटो छिटो चाहिँ नबोल्नुहोला, अलिकति सोचेर तपाईहरुले अगाडि बढ्नुपर्नेछ। शैक्षिक कार्यमा तपाईहरु सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। आजको दिनमा तपाईहरुले हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनुहुन्छ भने हजुरहरूमा थप एनर्जी आउनेछ, थप आँट र हिम्मतमा वृद्धि हुनेछ र पश्चिम दिशातिर फर्केर आफूले सही काममा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको दिन पनि रहेको छ। राजनीति क्षेत्रमा सक्रिय रहने महानुभावहरूमा दिलचस्पी तपाईहरूको सहयोगका लागि रहन सक्छ भन्ने खालको दिन पनि रहेको छ। आज अरूको हितार्थ काम गर्दा दोस्रो व्यक्तिबाट तपाईहरूलाई राम्रो पनि हुन सक्छ। राजनीति क्षेत्रमा रहने महानुभावहरूले यो कुरामा ध्यान दिनुहोला। र तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, विद्यार्थीवर्गका लागि नराम्रो समय होइन। आजको दिनमा तपाईहरू व्यापार व्यवसायमा पनि विशेष सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो हुन्छ भन्ने खालको दिन पनि रहेको छ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। कृषि पशुपालन क्षेत्रमा सक्रिय रहने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुनेछ। आज कलाकारिता क्षेत्रमा पनि तपाईहरूको ध्यान केन्द्रित हुनेछ भने खेल क्षेत्रमा रहने महानुभावहरूमा पनि थप काम गर्ने आँट, हिम्मत र हौसलामा वृद्धि हुनेछ। गृहिणी वर्गले पनि आज रमाउन सक्नुहुन्छ, तपाईहरू खुसी रहन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 65।
एक्वारियस कुम्भ राशि,
आज पनि कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूको आफ्नै राशिमा दिनको सुरुवातमा चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा आज द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 7:42 सम्म तपाईहरूको आफ्नो राशिमा, त्यसपछि द्वितीय भावमा चन्द्रमा ग्रह रहिरहँदाखेरिको अवस्थामा तपाईहरूमा आँट हिम्मत र पराक्रममा भने वृद्धि हुनेछ। आज सोमबार पनि रहेको छ। कुनै पनि चुनौतीपूर्ण काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्नेछ र तपाईहरूले आफूले चालेका हाँकेका ताकेका काम धन्दा आदिमा सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा मेवा मिष्ठान्न आदि तपाईहरूले पनि प्राप्त गर्न सक्ने खालको समय रहेको छ। आफूले गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा साथीभाइ आदिले सघाउन सक्छन् भन्ने खालको दिन रहेको हो। त्यसका लागि हार गुहार तपाईहरूले माग्नुपर्नेछ। आफू चुप लागेर बसिरहनु हजुरहरूका लागि राम्रो होइन। आज धनागमका दृष्टिले तपाईहरूका लागि नराम्रो समय छैन। केही नयाँ योजनाहरू तपाईहरूले बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज नयाँ नयाँ मित्रहरू तपाईहरूले बनाउन सक्नुहुनेछ। त्यसै त्यसै मन तपाईहरूको फुरुङ्ग रहन सक्ने खालको समय हो। आज डराइरहनु आत्तिरहनु तपाईहरूलाई राम्रो हुँदैन। घरिघरि डर र त्रास त रहन्छ, तर तपाईहरूले खटेर डटेर अगाडि बढ्नुपर्छ। विभिन्न चुनौतीहरू जीवनमा नपर्ने होइन, तर ती चुनौतीहरूलाई समाधान गर्दै जो अगाडि बढ्नुहुन्छ तपाईहरूलाई बिस्तारै लाभ मिल्नेछ। मित्रवर्ग र बन्धुबान्धवले तपाईहरूलाई केही हौसला पनि प्रदान गरिदिन सक्छन्। तपाईहरू डराइराख्नु भएको छ, आत्तिराख्नु भएको छ, केही तपाईहरूलाई सल्लाह दिन सक्छन् भन्ने खालको दिन पनि रहेको छ। स्वादिष्ट भोजन आदिको आनन्द तपाईहरूले प्राप्त गर्न सक्ने समय हो। आज खानपानमा पनि तपाईहरूको केही रुचि बन्न सक्छ भन्ने खालको दिन पनि रहेको छ। भौतिक सामान आदि तपाईहरूले खरिद गर्न सक्ने अथवा भौतिक सामग्रीहरू जुटाउन सक्ने खालको दिन पनि रहेको छ। आज तपाईहरूले चाहिँ कुनै पनि नयाँ पुराना जस्तो सुकै समस्या आदिलाई पनि हल गर्नका लागि काममा खट्नुपर्छ। जस्तो सुकै समस्यालाई पनि हल गर्न सक्नुहुनेछ। तपाईहरूले चाहिँ केही मित्रहरू बनाउन सक्नुहुन्छ। तपाईहरूको मन पनि फुरुङ्ग भन्दै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। धना भावमा भएको चन्द्रमाका कारणले गर्दा तपाईहरूको बोलीमा केही निखरता पनि आउन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले आर्थिक पक्षमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। लाभका लागि तपाईहरू सक्रिय भइरहँदा राम्रो हुनेछ भने आजको दिनमा तपाईहरूले विभिन्न चुनौतीहरू नपर्ने दिन पनि होइन। जस्तै प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दैछु म। तपाईहरू स्वदेशमा रहनेका लागि पनि अघि मैले भने र प्रवास क्षेत्रमा रहनेहरूमा केही चुनौती र तपाईहरूलाई पनि केही न केही अरूले परीक्षा लिन सक्ने परीक्षणका रूपमा आजको दिन तपाईहरूका लागि देखा परेको छ, तर पनि तपाईहरूले लाभ लिन सक्नुहुनेछ। कुनै पनि विवादित मुद्दा मामिला आदिमा तपाईहरू अल्झिराख्नु भएको छ, कुनै पनि फाइलहरू तामेलीमा परेका छन्, त्यसलाई खोल्न चाहनुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुन सक्नेछ भने आज तपाईहरूले आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुनेछ। तपाईहरूले चाहिँ विशेष आफ्नै बलबुतामा पनि काममा अगाडि बढिरहँदा नराम्रो समय होइन, तर अग्रज महानुभावहरूबाट आशीर्वाद भने लिनु अझ तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूलाई सेतो रङको प्रयोग गर्नु राम्रो हुनेछ। यसरी अगाडि बढ्दा आँट हिम्मत र पराक्रममा वृद्धि हुन्छ भने दक्षिण दिशातिर फर्केर दैनिक काम धन्दा आदिको थालनी गरिदिनुहुन्छ तपाईहरूलाई भने राम्रो पनि हुँदै जान्छ। विशेषतः आजको दिनमा तपाईहरूले जस्तै प्रेमी प्रेमिका हुनुहुन्छ, एकअर्कालाई बुझ्ने समय हो। एकअर्काका समस्यामा तपाईहरूले चाहिँ अगाडि बढ्ने, ती समस्यालाई हल गर्ने समय पनि हो भने स्वास्थ्यमा केही समस्याहरू नदेखिने समय पनि तपाईहरूका लागि हुन त होइन, तर स्वास्थ्यको समस्याको समाधान भने तपाईहरूले खोज्न सक्नुहुन्छ भन्ने खालको समय हो। खेल क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्छ। खेलकुदमा तपाईहरूको चाहिँ रुचि बढिरहँदा तपाईहरूलाई राम्रो पनि हुन्छ। आज गृहिणी वर्गले पनि विशेष लाभ लिन सक्ने खालको समय हो। अब जस्तै शिक्षा क्षेत्रमा तपाईहरू हुनुहुन्छ, तपाईहरू चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ अथवा तपाईहरू चाहिँ शिक्षक वर्ग हुनुहुन्छ, आफूले अध्ययनमा रुचि राख्दै हुनुहुन्छ, केही नयाँ विषयवस्तुमा आज रुचि राख्न तपाईहरूका लागि राम्रो दिन पनि देखिएको छ र तपाईहरूलाई पनि राम्रो हुनेछ। तपाईहरू विद्यार्थी वर्गका लागि उत्तम भाग्यबल हो। व्यापारी वर्गका लागि पनि राम्रो समय, उत्तम भाग्यबल भएको समय देखिएको छ। यसै कारणले गर्दा अरूलाई खुसी दिन सक्नुहुन्छ भन्ने दिन हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मकर राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि मीन राशि हुने हजुरहरू हुनुहुन्छ, हजुरहरूको दिनको सुरुवातमा आज पनि 12औं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 7:42 सम्म 12औं भावमा, त्यसपछि तपाईहरूको आफ्नो राशिमा चन्द्रमा ग्रहले प्रवेश गरिरहँदा दिनको सुरुवातमा भइरहेका विभिन्न समस्याहरू दिनको अन्त्यतिर ती समस्याहरूको समाधान तपाईहरुले खोज्न सक्नुहुनेछ। हुन त दिनको सुरुवातमा तपाईहरुलाई कोही व्यक्तिहरूले अत्याउन सक्छन्, डराउन सक्छन्, तर डराउन हुँदैन। आज निर्धक्क बनेर आफूले काममा अगाडि बढ्नुपर्छ। नभए अर्कोचोटि मैले काममा सफलता प्राप्त गर्छु भन्ने यो उद्देश्यले तपाईहरुले अगाडि बढ्नुपर्छ। ज्यादा तनाव लिइरहनु तपाईहरुका लागि राम्रो हुँदैन। एउटै कुरालाई ज्यादा तपाईहरुले मनमा खेलाइरहनु पनि यो राम्रो हुँदैन। अलिकति आफू चाहिँ कतै योग व्यायामका लागि पनि सरिक रहने प्रयास गर्नुहोला। आफूले चाहिँ विभिन्न समस्यामा परेका व्यक्तिहरूलाई हेरेर पनि चित्त बुझाएर अगाडि बढ्ने प्रयास गर्नुपर्छ। आज अलिकति आफूले आफैलाई आँटिलो बनाउनुपर्छ। मनमा दोधार घरिघरि काममा आए तापनि तपाईहरुले चाहिँ महत्त्वपूर्ण दिन हो मेरा लागि भनेर काममा अगाडि बढ्नुपर्नेछ। योजना बनाएर काममा अगाडि बढ्नुहोला, त्यत्तिकै नबढ्नुहोला, अनि मात्र तपाईहरुलाई राम्रो हुनेछ। आ यस्तै हो भन्नेतिर लाग्नुभयो भने दिनको सुरुवात नै बिग्रिन्छ अनि दिनभरि तनाव पनि रहन सक्छ। आजको दिनमा तपाईहरुले चाहिँ सोच विचारलाई सकारात्मक बनाउनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। विलासिता र रमणीयतातर्फ तपाईहरुको ध्यान मन केन्द्रित हुन सक्छ। आज भोग विलासतर्फ तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ। आज खर्च वर्च आदिमा तपाईहरुको ज्यादा ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय पनि रहन्छ। अलिकति आफूसँग भएका धन रुपैयाँ पैसा आदि कोही व्यक्तिहरूलाई दिन मन लाग्ने अथवा कोही व्यक्तिहरूले तपाईहरुलाई माग्न सक्ने, तपाईहरुलाई उकासेर भए पनि तपाईहरुलाई अप्ठ्यारोमा पार्न सक्ने यस्तो अवस्थाहरू तपाईहरुको जीवनमा देखिएको छ दिनको सुरुवातमा। तर दिनको अन्तिममा भने तपाईहरुमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ। हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरु आजको दिनमा बौद्धिक क्षेत्रमा विशेष लाभ लिन सफल बन्नुहुनेछ। दिनको अन्त्यतिर तपाईहरुले साझेदारी कुनै पनि पेसा व्यवसाय आदिबाट लाभ लिन सक्ने अथवा साझेदारी रूपमा कुनै पनि कामहरू गर्दै गर्दा तपाईहरुलाई राम्रो हुन सक्ने, ज्ञान प्राप्तिका लागि तपाईहरुले गरेको सङ्घर्ष खेर नजाने यस्तो अवस्था रहनेछ। हजुरहरू जति पनि अभिभावक वर्ग हुनुहुन्छ, अभिभावक वर्गले सन्तति वर्गका समस्यालाई पनि हल गर्न सक्नुहुनेछ अथवा तपाईहरू अभिभावक वर्गले सन्तति आदिका समस्यालाई हल गर्न पाउँदा आफूमा खुसी मिलेको महसुस गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले गुलाबी रङको प्रयोग गर्नुभयो भने अझ आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ। आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुनेछ। तपाईहरूले चाहिँ साथीभाइ, इष्टमित्र आदिका कुनै पनि समस्याहरूलाई पनि हल गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको हो। आजको दिनमा तपाईहरूले जस्तै पूर्व दिशातिर फर्किएर कुनै पनि दैनिक काम धन्दा आदिमा सक्रिय रहनुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुँदै जानेछ। आज राजनीति क्षेत्रमा तपाईहरूको दिलचस्पी रहन सक्छ, त्यस क्षेत्रमा तपाईहरूको चाहिँ ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। हजुरहरू जति पनि छात्र छात्रा हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले विद्या बुद्धिको विकास बिस्तारै हुनेछ। दिनको सुरुवातमा चाहिँ तपाईहरू पनि आत्तिन सक्नुहुन्छ। आज त्यसै त्यसै डर र त्रास रहन्छ, तर भरे भरे तपाईहरूले चित्त बुझाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। आज अभिभावक वर्गबाट अथवा अग्रज व्यक्तिहरूबाट विद्यार्थी वर्गले आशीर्वाद लिनु तपाईहरूका लागि राम्रो हुनु हो। आज खेल क्षेत्रमा तपाईहरूको रुचि बढ्दै जान्छ। कलाकारिता क्षेत्रमा तपाईहरू रहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ। आजको दिनमा गृहिणी वर्गले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। आजको दिनमा तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, दिनको सुरुवातमा चाहिँ तपाईहरूमा केही बाधा व्यवधानहरू आउन सक्छ, केही अप्ठ्यारो हुन सक्छ। तपाईहरूको चाहिँ आज अनुहार निन्यौरो पनि हुन सक्छ, तर दिनको अन्तिममा भने तपाईहरूको चाहिँ निन्यौरो भएको अनुहारमा केही खुसी आउन सक्छ भन्ने खालको दिन पनि रहेको छ। त्यसैले आत्तिन हुँदैन, खानपानमा विशेष सुधार गरेर अगाडि बढ्नुहोला। आज समयमा काममा निस्कनुहोला अनि राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि धनु राशि, इष्टदेव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ। सबैको।